केपी ओलीको नेपालको हिस्ट्रीमा उसले गरेको योगदान कम छैन, तर अहिले कम्युनिस्ट आन्दोलनलाई यो तहमा पुर्याउन सक्ने बेला पनि उहाँ नै नेता हुनुहुन्छ। कुरा चाहिँ यहाँनिर अहिलेको यो कम्युनिस्ट आन्दोलन र यो पराजयमा पनि उहाँ नै नेता हुनुहुन्छ। त्यसो भएपछि केपी ओलीको अप्स डाउनलाई हेरेर केपी ओलीले आउँदो केन्द्रीय कमिटीको बैठकमा वस्तुगत समीक्षा गर्नुहुनेछ, वस्तुगत निकास दिनुहुनेछ र एमालेलाई बचाउनको लागि उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने मलाई अहिले पनि विश्वास छ।
तपाईँ अहिले यहाँ राजीनामा चाहिँ माग्न सक्नुहुन्छ कि हुन्न?
मैले यहाँ राजीनामा आउने हो, कस्तो कुरा गर्नु? माग्नु परे त मेरो म त अहिले प्रकट गरेर के हुन्छ, म त ठाउँमा प्रकट, यो त प्रचारबाजी नेगेटिभ कुरा हो।
तपाईँको मत त प्रकट हुन्छ नि।
अरूले एमालेलाई खेदेको बेला पार्टी कार्यकर्ताले केपी ओलीलाई खेदेका छन् भनेर एउटा न्यारेटिभ बनाएर अझ कमजोर बनाउने। अनि के अहिले चाहिँ के अरे उसमा चाहिँ आयोग अहिले कार्की आयोगले दिएको रिपोर्टमा फौजदारी कानुन लगाएर केपी ओलीलाई कारवाही गर्छु भनेर अभिव्यक्ति आएका छन्। त्यसलाई बल पुर्याउने गरी हाम्रो नेतृत्वलाई कमजोर बनाउनु हुँदैन मान्यता राख्ने मान्छे हौँ।